जे चाहिएको थियो फाइनल्ली त्यही भएको छ। दुई कम्पनीका लगानीकर्ताहरूलाई मालामाल बनाउने गुड न्युज आएको छ। आजको यो भिडियोमा ती दुई कुन कुन कम्पनीका लगानीकर्ताहरूलाई त्यस्तो के गुड न्युज आएको छ त्यसको बारेमा जानकारी दिनेछु। अनि त्यसैगरी ती कम्पनीको अहिलेको अवस्था के छ, यदि तपाईहरुले पनि ती कम्पनीको सेयर किन्न चाहनु भएको छ भने तिनीहरूको फन्डामेन्टल एनालाइसिस गरेर पनि हेर्नेछौँ केही कुरा, अनि टेक्निकल एनालाइसिसको प्रयोग गरेर पनि हेर्नेछौँ। अहिलेको समयमा ती स्टकहरू किन्दा हामीलाई कतिसम्म रिस्क र कतिसम्म रिवार्ड देखिएको छ, त्यो सबै विषयको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले हेर्ने हो भनेदेखि चाहिँ अहिले हाम्रो नेपालको सेयर बजारमा डिभिडेन्डको सिजन चलिरहेको छ। अब डिभिडेन्डको सिजन चल्दै गर्दा र यसरी मार्केट घटिरहेको अवस्थामा हामीले उत्कृष्ट कम्पनीहरूको सेयर सस्तो मूल्यमा खरिद गर्ने अवसर पनि प्राप्त गर्न सकिन्छ। र पछिल्लो केही दिन मार्केट बढे तापनि कम्पनीहरूको सेयर मूल्य त्यस्तो धेरै बढिसकेको अवस्था छैन र अहिलेको समयमा हामीले धेरै डिभिडेन्ड दिएका कम्पनीहरूको सेयर खरिद गरेर ती कम्पनीको डिभिडेन्ड खाँदै गर्दा हामीलाई भोलिका दिनहरूमा पनि त्यसबाट चाहिँ राम्रो मुनाफा चाहिँ आर्जन हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर यस्तो भन्दै गर्दा कतिपय स्टकहरू भने धेरै चढिसकेका हुन्छन्। ती कम्पनीमा बोनस सेयर खाँदै गर्दा, क्यास डिभिडेन्ड खाँदै गर्दा भोलिका दिनहरूमा ती कम्पनीको सेयर मूल्य घट्न सक्ने खतरा पनि हुन सक्छ। त्यस कारणले गर्दा हामीले फन्डामेन्टल टेक्निकल अवस्था के कस्तो छ त्यसको बारेमा चर्चा गर्नेछौँ। किन्ने कि नकिन्ने त्यसको बारेमा पनि जानकारी दिनेछु। सबैभन्दा पहिले ती दुई स्टकहरू कुन कुन हुन् त्यसको बारेमा चाहिँ चर्चा गरौँ है त। पहिलो स्टक भनेको चाहिँ हाम्रो नेपाल टेलिकम रहेको छ। नेपाल टेलिकमले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई चाहिँ 40% क्यास डिभिडेन्ड वितरण गर्ने भनेर घोषणा गरेको छ। 2079-80को मुनाफाबाट कम्पनीले विगतका आर्थिक वर्षहरूमा पनि लगानीकर्ताहरूलाई राम्रै रिटर्न दिँदै आइरहेको थियो र अहिलेको यो आर्थिक वर्षमा पनि कम्पनीले 40% चाहिँ नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले बुक क्लोज मिति अहिलेसम्म तय गरेको छैन र कम्पनीको बुक क्लोज मिति चाहिँ कम्पनीले अर्थ मन्त्रालय र नेपाल सरकारबाट स्वीकृत भइसकेपछि अनि आगामी साधारण सभा चाहिँ जहिले आह्वान गर्छ त्योभन्दा अगाडि चाहिँ बुक क्लोज मिति चाहिँ उसले तय गर्नेछ। अहिलेसम्म चाहिँ लाभांश घोषणा मात्रै भएको छ, कम्पनीको बुक क्लोज मिति चाहिँ तय भएको अवस्था छैन। भनेपछि हामीले अहिलेको अवस्थामा एनटिसीको सेयर खरिद गरिन्छ भने यसको 40% चाहिँ क्यास डिभिडेन्ड चाहिँ प्राप्त गर्न सकिने अवसर चाहिँ रहेको छ। र अब हामी लागौँ एनटिसीको अब वित्तीय अवस्था कस्तो छ त भन्ने कुरातर्फ है त। एनटिसीको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ अब एनटिसीको अहिलेको लेटेस्ट प्राइस हामीले 940.1 रुपियाँ देख्न सकिन्छ। अदर सेक्टरबाट हो। यसको सेन्टिमेन्ट हेर्ने हो भने स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ अहिले देखिएको छ यो स्टकमा। र त्यसै गरी अब यसको चाहिँ हामीले इपिएस टिटिएम हेर्ने हो भने 42.2 छ देखिएको छ, जुन एकदमै राम्रो हो। र रिपोर्टेड इपिएस चाहिँ 45.05 हो भने पी रेसियो चाहिँ हामीले टिटिएममा 22.25 देख्न सकिन्छ भने प्राइस टु बुक पनि एकदमै राम्रो रहेको छ 1.76 मात्रै। अब यही सेक्टरका अरू कम्पनी हामीले हेर्छौँ भने तिनीहरूको एकदमै विक रहेको छ वित्तीय अवस्था होइन। तर यो कम्पनी हेर्छौँ भने वित्तीय अवस्था एकदमै मजबुत देखिएको छ। कम्पनीको सोचे जस्तो ग्रोथ भएको छैन होइन, तर कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो देखिएको छ। कम्पनीले लगानीकर्ताहरूलाई निराश पनि बनाएको अवस्था छैन। निरन्तर जस्तो क्यास डिभिडेन्ड चाहिँ वितरण गर्दै आइरहेको छ। एक आर्थिक वर्षमा मात्रै 20% चाहिँ बोनस सेयर चाहिँ कम्पनीले वितरण गरेको थियो। र अब अहिलेको यसको बुक भ्यालु हामीले हेर्ने हो भने 533.73 चाहिँ बुक भ्यालु देख्न सकिन्छ। बुक भ्यालु अनुसार हामीले यो कम्पनीलाई हेर्ने हो भने 533 बुक भ्यालु भएको कम्पनी 940 रुपियाँमा पाउनु भनेको त्यो अहिलेको लागि हामीले सस्तो नै मान्न सकिन्छ, किनकि बुक भ्यालु 533 भएको स्टक सेकेन्डरी मार्केटमा ओपन हुन्छ भनेदेखि चाहिँ कमसेकम पनि ओपनिङ रेन्ज नै 533 देखि 1600 सम्मको ओपनिङ रेन्ज हुने गर्दछ। तर यो कम्पनीको सेयर मूल्य भर्खर भर्खर 940 रहेको छ। हुन त पेड अप क्यापिटल धेरै भएको कारणले गर्दा, सप्लाई धेरै भएको कारणले गर्दा पनि यो कम्पनीको सेयर मूल्य त्यस्तो धेरै बढ्न नसकेको होला। तर कम्पनीको वित्तीय अवस्था हेरेर तपाईँले लङ टर्मको लागि लगानी गर्नुहुन्छ भने यतिको कम्पनीमा लगानी गर्दै गर्दा हामीलाई चाहिँ भोलिका दिनहरूमा रिस्कको तुलनामा चाहिँ रिवार्ड ज्यादा नै आउने गर्दछ। अब मैले यो भिडियो बनाएकै आधारमा तपाईँले खरिद गर्ने भन्दा पनि तपाईँले आफूले पनि अध्ययन गर्नु पर्यो, त्यसबाट चाहिँ तपाईँले खरिद गर्ने कि नगर्ने भनेर चाहिँ थप डिसिजन चाहिँ लिन सक्नुहुन्छ। अब यसको हामीले फाइनेन्सियल हेर्ने हो भनेदेखि चाहिँ पेड अप क्यापिटलमा कुनै ग्रोथ देखिएको छैन, बढाएको छैन, बोनस सेयर दिएको छैन, रिजर्भमा हल्का गिरावट छ, टोटल इक्विटीमा पनि गिरावट छ हैन। अनि टोटल एसेट्समा चाहिँ हामीले केही सामान्य वृद्धि भएको देख्न सकिन्छ। त्यस्तो राम्रो ग्रोथ चाहिँ हामीले यसमा देखिँदैन, तर लगभग लगभग 40% हाराहारीको डिभिडेन्ड चाहिँ यसले लगातार जस्तो दिँदै चाहिँ आइरहेको छ है त। अब यसको अर्निङ पर सेयर लगायतका कुराको बारेमा त मैले हजुरहरूलाई भनि नै हालिहालेँ है त। र अब यसको चार्टतर्फ हामी जाने हो भनेदेखि चाहिँ एनटिसीको चार्टतर्फ जाने हो भने यो त्यस्तो धेरै बढ्न सकिरहेको अवस्था छैन। हामीले यो कम्पनीको सेयर मूल्य 760-64 को रेन्जसम्म पनि देखेका थियौँ, तर यसमा चाहिँ हामीले यो अलिकति माथिल्लो रेजिस्टेन्सको एरियातिर पुगिसकेपछि एक किसिमले चाहिँ हामीले केही सेलिङ प्रेसर आएको जस्तो चाहिँ यहाँनिर देख्न सकिन्छ। अब यसको रेजिस्टेन्सको बिन्दु भनेको चाहिँ अलिकति माथितिर 985 को रेन्जमा रहेको छ। अहिले यो स्टकको प्राइस 940मा रहेको छ। यसले यो एउटा सपोर्टको एरियालाई पनि भत्काएर तलतिर लागिरहेको छ भनेपछि सन्डे त यो कम्पनीको प्राइस हामीले बढेको नै देख्न पाउनेवाला छौँ होला हैन। तर सन्डे बढे तापनि तपाईहरुले यसलाई चाहिँ आफ्नो वाच लिस्टमा राखेर मार्केटमा करेक्सन आएको बेलामा चाहिँ सोच्न चाहिँ सक्नुहुन्छ। यदि तपाईहरुलाई यसको 40% क्यास डिभिडेन्ड चाहिँ मन परेको छ, 40% क्यास डिभिडेन्ड चाहिँ मैले खान चाहन्छु भन्ने हो भने है त। अब 40% क्यास डिभिडेन्ड दिएको छ भनेपछि हामीले 1000 किता किन्दै गर्दा चाहिँ कति क्यास डिभिडेन्ड आउला त भन्ने पनि साथीहरूको प्रश्न हुन्छ। अब 40%ले हिसाब गर्ने हो भने हजारको लगभग 40,000 जस्तो चाहिँ क्यास डिभिडेन्ड आउने हो हैन। अब त्यसमा ट्याक्स घटाएर आउँछ है त। 40%मा लागेको ट्याक्स घटाएर 40,000 नै त आउँदैन, 40,000 भन्दा केही कम चाहिँ आउँछ है त। यदि तपाईँले 100 किता किन्नु भएको छ भने 4,000मा चाहिँ केही ट्याक्स कटाएर चाहिँ तपाईँको खातामा जम्मा हुने गर्दछ। त्यस कारणले गर्दा अब हामीले यसको टेक्निकल्ली हेर्छौँ भने पनि सबै कुराहरू चाहिँ ठिकठाक नै देखिएको छ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने अप्पर ब्यान्डबाट केही तलतिर लागेको छ। अब तपाईँले यसलाई हेरेर बस्ने भनेको यदि यो मिड ब्यान्डमा कुनै पनि समय टच हुन आयो भने त्यति बेला तपाईँले मौकाको सदुपयोग गर्ने हो। अब होइन भने यसरी नै यहीँ साइडवेज बसिदिन्छ भने पनि तपाईँले चाहिँ मिड ब्यान्डमा आइसकेपछि हेरेर इन्ट्री गर्न पनि सक्नुहुन्छ। अलिकति सर्ट टर्मको लागि तपाईँ खेल्न चाहनुहुन्छ भने होइन। अब लङ टर्मको लागि जाने हो भने त तपाईँले बिस्तारै बिस्तारै गरेर उठाउँदै गर्न चाहिँ सक्नुहुन्छ है त। किनकि वित्तीय अवस्था पनि सबै ठिकठाक नै देखिएको छ। मुभ पनि भर्खर भर्खर सुरु भएको छ। अघिल्लो पटकको बुलमा हामीले 1500 भन्दा माथि पुगेको देखेका थियौँ, बोनस एडजस्ट भएर 1500मा झरेको रहेछ र अहिले पनि त्यो मूल्यलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ उच्च रहने गर्दछ अहिलेको बुलमा है त। त्यस कारणले गर्दा यो कम्पनीलाई चाहिँ यदि तपाईँले 40% क्यास डिभिडेन्ड खान चाहनुहुन्छ भने यसलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। एमएसिडीमा हामीले हेर्छौँ भने एमएसिडीमा हिस्टोग्रामहरू चाहिँ बढ्दै गएका रहेछन्। हल्का करेक्सन एक दुई दिनको करेक्सन पछाडि चाहिँ हामीले यो हिस्टोग्राममा चाहिँ हल्का चेन्ज देख्न सकिन्छ। अब हिस्टोग्राममा चेन्ज हुँदै गर्दा तपाईँले केही दिन वेट गर्न पनि सक्नुहुने भयो। यदि यसैमा पुल ब्याक आयो भने फेरि बाई गर्न पनि सक्नुहुने भयो। होइन भने अब यसको हालसालै मात्रै डिभिडेन्ड घोषणा भएको छ, त्यसको लागि केही टाइम चाहिँ पक्कै पनि लाग्नेछ। वेट गरेर तपाईँले चाहिँ करेक्सनमा मजाले लिन चाहिँ सक्नुहुन्छ है त, यदि तपाईँलाई मनपर्छ भने। र त्यसै गरी अब अर्को स्टकको बारेमा हामीले हेरौँ। अर्को स्टक भनेको चाहिँ घोराई सिमेन्ट मात्रै रहेको छ। आजको यो भिडियोमा दुईवटा कम्पनीको बारेमा मैले तपाईँहरूलाई जानकारी दिन गइरहेको छु, जसमध्ये दोस्रो कम्पनी घोराई रहेको छ। घोराईले 15% बोनस सेयर वितरण गर्ने घोषणा गरेको छ। यसले क्यास डिभिडेन्ड दिने नदिने भनेर घोषणा गरेको अवस्था छैन। 15% बोनस सेयर वितरण गर्दैछ र अब यो लगानीकर्ताहरूले आइपिओ भर्ने बेलामा चाहिँ आइपिओ भर्नु हुँदैन, डुब्छ भन्ने किसिमका कुराहरू पनि आएका थिए, तर कम्पनीको सेयर मूल्य पनि अहिले एकदमै माथिल्लो रेन्जमा पुगेको छ र यो समयमा लगानीकर्ताहरूलाई 15% बोनस सेयर पनि कम्पनीले वितरण गर्दैछ। अब मैले त त्यति बेला पनि भनेको कम्पनीले प्रिमियमबाट जति रकम सङ्कलन गरेको छ त्यसमध्येबाट कम्पनीले चाहिँ बोनस सेयर वितरण गर्न सक्ने सम्भावना चाहिँ प्रबल रहने गर्दछ भनेर मैले त्यति बेलाकै भिडियोमा पनि तपाईँहरूलाई चाहिँ जानकारी गराएको थिएँ। आइपिओ एनालाइसिसको भिडियोमा मैले भनेको थिएँ र अहिले कम्पनीले 15% चाहिँ डिभिडेन्ड दिने भएको छ। यो कम्पनीको चाहिँ हामी चार्ट हेर्नतर्फ लाग्छौँ भने अब अलिकति धेरै नै चढिसकेको अवस्था छ। हामीले यसको 362, यसको आइपिओ हामीले 435 को रेन्जमा किनेका थियौँ हैन।
तर 435 भन्दा पनि तलसम्म पनि गयो। तर त्यस पछाडि बढेर करिब करिब यसको चाहिँ 360-63 को रेन्जबाट बढेर करिब करिब हामीले 587-88 को रेन्जसम्म पुगेको पनि देखेका छौँ। भनेपछि 60% को वृद्धि चाहिँ यसमा अलरेडी भइसकेको अवस्था छ। अब यसमा चाहिँ तपाईँले बोनस सेयर यदि खाने चाहना राख्नु भएको छ भने त तपाईँले रिस्क लिएरै भए पनि खरिद गर्न सक्नुहुन्छ। अब होइन भने यसको चाहिँ बुक क्लोज मिति पनि तय भइसकेको अवस्था छ। यसले बुक क्लोज मिति चाहिँ 2024 1/1 तारिकको लागि चाहिँ तोकेको छ। भनेपछि हामीले 1/1 भन्दा अगावै यस कम्पनीको चाहिँ सेयरधनी भइसक्नु पर्नेछ। भनेपछि यसले नेपाली डेट अनुसार चाहिँ कहिले भने पुसको 16 गते चाहिँ बुक क्लोज मिति तोकेको छ। भनेपछि हामी यसको लगभग लगभग त्योभन्दा अगावै 13 गते शुक्रबार भयो हैन, 15 गते सार्वजनिक बिदा छ, अनि त्यसै गरी 14 गते शनिबार छ, 13 गते शुक्रबार भइहाल्यो। भनेपछि बिहिबार अर्थात् पुसको 12 गते अर्थात् डिसेम्बरको 28 तारिकसम्म हामी यस कम्पनीको सेयरधनी बन्छौँ भने यस कम्पनीको चाहिँ बोनस सेयर प्राप्त गर्न सकिन्छ। आज मैले भिडियो तयार गर्दै गर्दा 22 तारिक भएको छ। त्यस कारणले गर्दा तपाईँले चाहनुहुन्छ यसको 15% बोनस सेयर भने तपाईँले यसको सेयरधनी बन्न सक्नुहुन्छ र यसको बोनस सेयर पाइसकेपछि तपाईँहरूले आफ्नो खातामा ल्याउनको लागि क्यास डिभिडेन्ड चाहिँ आफै दिनुपर्ने पनि हुन सक्छ है त। त्यसको बारेमा खासै धेरै कुरा यसले खुलाएको छैन। नेक्स्ट भिडियोमा पनि म तपाईँहरूलाई अपडेट चाहिँ गराउँला र यसको चाहिँ 15% बोनस सेयर चाहिँ रहेको छ। अब यसको तपाईँले 10 किता आइपिओ यदि पार्नु भएको थियो भने 10 किताबाट बढेर चाहिँ 1.5 किता थपिएर 11 किता तपाईँको पोर्टफोलियोमा देखिन्छ, 5 किता चाहिँ 0.5 चाहिँ देखिँदैन, पछि त्यो चाहिँ समायोजन हुन्छ। तर अहिलेको लागि चाहिँ तपाईँको 10 किता थियो भने 11 किता हुन्छ। र त्यसै गरी यदि तपाईँको 20 किता आइपिओ थियो यदि भनेदेखि चाहिँ कति हुन्छ त, 3 किता चाहिँ थपिन्छ है त। 20 किता थियो भने 3 किता थपिन्छ, 3 किता थपिएर 23 किता चाहिँ हुन जान्छ तपाईँको। अनि यसको प्राइस पनि अप भइरहेको छ। भनेपछि यदि तपाईँहरूसँग आइपिओ हो भने मैले यही एरियादेखि नै होल्ड गर्न भनेको थिएँ, किनकि आइपिओ घाटामा नबेच्नुहोस्, मार्केट बढ्दै गर्दा यी कम्पनीको सेयर मूल्य बढ्न सक्छ भनेर होइन। अहिले यस कम्पनीको 575मा पुगेको छ, राम्रै प्रफिट दिएको छ होइन। सुरुमा जहाँ ओपन भएको थियो त्योभन्दा माथि गएको छ। अनि यसले चाहिँ यो रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट गरेर माथि यदि गयो भनेदेखि चाहिँ अझै माथि जान सक्ने सम्भावना हुन्छ। तर यदि तपाईँ ट्रेडर हो, ट्रेड गर्नको लागि सोच गर्नुभएको छ भने तपाईँले यसको ट्रेड गरेर यदि बोनस सेयर खाने चाहना हो भने त ठिकै हो, नत्र ट्रेडरहरूले सकेसम्म बोनस सेयर चाहिँ खाने चाहना हुँदैन। त्यस कारणले गर्दा ट्रेडरको लागि त्यति काम नलाग्न पनि सक्छ। तर जो जीसीआईएलको सेयर होल्डर हुनुहुन्छ, जसले अघिल्ला कारोबार दिनहरूमा खरिद गरेर राख्नु भएको थियो, उहाँहरूको लागि भने यो एकदमै गुड न्युज हो। लगानीकर्ताहरूले आश नै नगरेको कम्पनीले यति राम्रो रिटर्न दिएको छ भनेपछि अब पक्कै पनि लगानीकर्ताहरूलाई चाहिँ एउटा खुसीको खबर थियो र यो एउटा धमाकेदार रिटर्न पनि हो, किनकि वित्तीय अवस्था नाजुक छ, कम्पनीले ऋण तिर्नको लागि आइपिओ निष्कासन गरेको छ भनेर भनिएको थियो, तर त्यसको विपरीत कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई रिटर्न पनि दिएर देखाएको छ। त्यस कारणले गर्दा यदि तपाईँ यसको सेयर होल्डर हुनुहुन्छ भने तपाईँहरूले बोनस सेयर खान पनि सक्नुहुन्छ। आगामी बुलमा तपाईँले बोनस सेयर खाएर पनि यो कम्पनीको 575 को रेन्जमा चाहिँ बिक्री गर्न पाउने सम्भावना चाहिँ रहन्छ। तर जो साथीहरू नयाँ किन्ने सोचमा हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, बोनस सेयर खानको लागि तपाईँले 28 गतेसम्म खरिद गर्नुपर्छ हैन, 28 तारिकसम्म। 28 तारिक भनेको चाहिँ हाम्रो पुसको 12 गतेसम्म हो हैन। त्यति बेलासम्म यदि करेक्सन आएर योभन्दा केही तल आउँछ हैन, बोलिन्जर ब्यान्डको मिड ब्यान्ड आसपाससम्म झर्छ भनेदेखि चाहिँ तपाईँले इन्ट्री गर्न पनि सक्नुहुन्छ। अब क्यान्डल वाइज हेर्ने हो भने त अलिकति सेलिङ प्रेसर आउने ठाउँमा पनि रहेको छ र यो बोलिन्जर ब्यान्डको आवरली अनुसार हेर्ने हो भने आवरली अनुसार चाहिँ फेरि एकदमै राम्रो पोजिसन पनि देखाएको छ। आवरली अनुसार चाहिँ यो एरियाबाट पुलब्याक भएर चाहिँ माथितिर लाग्यो भने के हुन सक्छ त, एमएसिडीमा हिस्टोग्राम चाहिँ फेरि पनि यहाँबाट हरियो बलेर चाहिँ पोजिटिभतिर गयो भने यस कम्पनीको सेयर मूल्यले यो एरियालाई चाहिँ ब्रेक गरेर माथि जान पनि सक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले खान पनि सक्नुहुन्छ। अब होइन ठुलो सेलिङ प्रेसर देखियो आइतबार नै भने तपाईँहरूले त्यही अनुसारको रणनीति चाहिँ यसमा गराउन सक्नुहुन्छ। तर आइपिओको हो भनेदेखि चाहिँ मजाले बोनस सेयर चाहिँ खाँदा हुन्छ है त। र आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि भिडियो यति नै। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।